हेलो, गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अनि आज चाहिँ हामी खेतालो जाँदैछौँ चोया निकाल्ने। म चाहिँ, ऊ चाहिँ नाङ्लो बान्ने। गुड मर्निङ बोल्दैन। Good morning. Why?
अवस्था गम्भीर छ क्या।
अवस्था गम्भीर छ अरे, त्यही भएर ऊ चाहिँ बोलेन, म मात्र बोलेँ। अहिले चाहिँ हाम्रोतिर कोडीहरू यस्तो भएको छ, गोड्ने बेला भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। रमाइलो पो रहेछ हौ आजभोलि त होइन, यसो बारीतिर हिँड्यो भने। अन्त त बारी नि गइँदैन, घरमै बस्यो, नाङ्लो बनायो बस। अहिले चाहिँ हामी पुगिसक्यौँ खेतालो घरमा। अनि मेरो काम चाहिँ यो रहेको छ, अनि उसको चाहिँ यो यस्तो रहेको छ। अनि अब चाहिँ हामी काम गर्नेछौँ। भिडियो गरेँ है त मैले। हामी चाहिँ काम गर्नु थालेको है साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो काम। अहिले चाहिँ बिहानको खाजा पनि आइसकेको छ, चाउचाउ पकाउनु भएको छ बुहारीले। अनि आइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। तर काम चाहिँ यति नै मैले गरेको छु। खाजा खाने बेला भइसक्यो। अब चाहिँ म खाइसकेर भेट्नेछु साथीहरू तपाईँहरूलाई। अहिले चाहिँ हामीले खाजा खाइसकेर काम सुरु गर्दैछौँ साथीहरू। अल्छी पनि लाग्दैछ, अगाएपछि कस्तो अल्छी लाग्ने के होइन, तर के गर्नु, गर्नै पर्यो। अघि चाहिँ मैले ऊ चाहिँ नाङ्लो बान्छ भनेर सोचिरहेको थिएँ, भनेको पनि थिएँ, होइन रहेछ, ऊ चाहिँ चोया निकाल्ने नै रहेछ। सरी है त साथीहरू। अनि मेरो चाहिँ यो बान्धानी निकाल्नु नै रहेछ, निकाल्नु चाहिँ के भन्छ हौ। यस्तो बनाउनु पर्छ।
तोले काटेर यो दुई टुक्रा बनाउनु पर्छ। सुन्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड म्युजिकहरू, खङखल्याङ खङखल्याङ। कपिराइट लाग्दैन होला यस्तो ब्याकग्राउन्ड म्युजिक। के लाग्छ हौ लो?
खै, हामी त थाहै छैन त्यस्तो। हेर्ने, चलाउने। तपाईँ त अस्ति कहाँ नक्चर गएको, कहाँ घुम्नुभयो आमा?
टिप्ले। खाना खाने टाइम भएको छ। अहिले चाहिँ हामी दुईजनाले मात्र अरे।
अस्ति नै अनि त्यो भाइरसले
म यता एकछिनपछि अरे बुहारीले
टिका उगार्दाखेरि।
कसले भाइरस?
भाइरसले।
अहिले चाहिँ म चाहिँ भात खाइसकेर एकछिन आराम गर्दैछु। अब चाहिँ गर्नुपर्ने हुन्छ आराम, अनि एकछिनमा काम गर्नुपर्ने हुन्छ, एकछिन बसेर। अनि म एकछिनमा भेट्नेछु तपाईँहरूलाई साथीहरू। अहिले चाहिँ हामी सबैजना भेला भएर गर्न थालेको छौँ। दिउँसोकोहरू देख्न सक्नुहुन्छ। अनि नेपाली इलासी। अनि म र इन्दु चाहिँ बिहानदेखिको, ऊ चाहिँ कहाँ गएरहेछ, म चाहिँ भित्र बसिसकेँ। गाली गर्दैछ, अड्की अड्की बोल्दैछ र, त्यही भएर योपालि चाहिँ सास नफेर्ने बोल्दैछु। इन्दु म्याडम पनि आइसक्नुभयो मैदानमा। मैदानमा उत्रिसकेको छु म पनि।
ओसी गयो होला के? भुजा ओसी ओसी गयो होला।
हामी चाहिँ दसैँको तयारी गर्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ।
कतिवटा निकाल्ने?
130वटा निकाल्नु पर्ने हो।
हँ?
130वटा निकाल्नु पर्ने हो जा।
खाइदा?
130वटा, 131वटा। मोयामा?
बाल्के। ए, सुरी।
यो मेरो हुलिया देखेर चाहिँ नहाँस्नु होला, किनकि यसको कालो लाग्छ नि त सबै लुगामा, त्यही भएर मैले चाहिँ लुङ्गी लगाएको छु। लुङ्गी बेरेको छु। अहिले चाहिँ खाजा खाने टाइम भएको छ, देख्न सक्नुहुन्छ हाम्रो खाजाहरू। अनि यता मेरो साथीहरू काममा व्यस्त, म यता भिडियोमा व्यस्त। आज चाहिँ उसको एनिभर्सरी पनि हो, तर हामीले विस गरेको छैन। रिसाइसिनुहुन्छ उहाँ चाहिँ। अहिले चाहिँ खाजा खाइसकेर चिरप चिरप सुरु भएको छ।
चेरप चेरप भएको छ,
खाजा खाएको पनि देखाउनु।
देख्न सक्नुहुन्छ साथीहरू। म यता छु सिगरेट पुज्दै। अब चाहिँ म पनि काम गर्छु साथीहरू, अनि एकैचोटि भरे भेट्नेछु, भरे बेलुका खाना खाने बेलामा।
खाजा खाएको पनि देखाउनु भयो दिदीको,
खाजा चाहिँ देखाएँ।
देखाउनु भयो क्या आज।
अहिले चाहिँ हाम्रो छुट्टी भइसकेको छ, अनि छुट्टी भएको खुसीमा साथीहरू चाहिँ नाच्दैछन्। अनि म चाहिँ यता छु, अनि उहाँ चाहिँ आजको हाम्रो उठुमा हो। अनि यता एकजना सुतिरहेछ। हाम्रो फोहोर चाहिँ यस्तो छ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि दसैँको लागि नाङ्लो बनाउँदैछौँ। यता हामी चाहिँ होमताङको मान्छेहरू प्रायः नाङ्लो बनाउँछौँ। त्यही भएर यसो साथीभाइ भेला भएर नाङ्लो बनाउँछौँ, जान्छौँ, उनीहरूको पनि पालोपाली गर्ने गर्छौँ। अरू त खोइ के भन्नु, यस्तै छ। हाम्रो पैसा आउने भनेको त्यही हो, नाङ्लो हो। अरूदेखि नै आउनु त आउँछ, तर अलिक ढिलो आउँछ। यहाँदेखि भनेको गरिसक्ने बित्तिकै आउँछ नि त। त्यही भएर हामी चाहिँ प्रायः यही काम गर्छौँ, छिटो सजिलो लाग्छ त्यही भएर।
मिठा साम्बिजा
अहिले चाहिँ खाना खाने बेला भएको छ,
हराइ होइन, मिठा साम्बिजा
देख्न सक्नुहुन्छ हाम्रो खाना। अनि हामी चाहिँ यसो नाङ्लो गर्दाखेरि चाहिँ चारचोटि खाना दिन्छौँ। एक बिहान खाजा, अनि खाना, फेरि खाजा, अनि बेलुका खाना। अनि हामी चाहिँ यता
यहाँ बस्दा हुन्छ होइन?
आफै
लान्छ के को भात दिनु?
अनि म चाहिँ खाना खाने बेलामा खासै भिडियो बनाउँदिनँ, देखाउँछु, खान्छु बस।
भाइरसको साथी हो कि के हो?
आजभोलि त
त्यसो भिजाउनु फाल्टो भिजाउनु पर्छ के तेल लाउनु हुँदैन, राम्रो खान्छ भने तेल लाउनु हुँदैन।
हामी चाहिँ खाना खाने बेलामा यस्तो पनि खान्छौँ कहिलेकाहीँ, देख्न सक्नुहुन्छ।
दिदी दिदी बिन्ता कस्तो छ? अमिलो छ? अमिलो ए अँ
आमपालीमा
अमिलो छैन,
खान्छिन् उनी।
फेरि म छानिदिन्छु। आज के अरे ताराहा गरेर जानु।
तर खोइ मासु ल्याउनु तर
सत्य पाए।
यहाँ
त्यत्तिकै तारा हुन्छ।
मिठो छ, देखेन
कुहिएको मासु पो चाहिन्छ।
ऊ माथि मासु छ।
खाने कि नै। अहिले चाहिँ हामी खाना खाएर काकीकोमा आइसकेको छौँ। बाटोमा चाहिँ मैले भिडियो बनाइनँ किनभने अँध्यारो थियो, बत्ती चाहिरहेको थियो, त्यही भएर। अनि अघिको हाम्रो काम देखेर कस्तो लागिरहेछ होला तपाईँहरूले। म चाहिँ भुचुर होमताङको हो, अनि होमताङमा चाहिँ प्रायः हामी नाङ्लो बनाउँछौँ, त्यही भएर नाङ्लो बनाउने खेतालो थियो। मैले जुन निकाल्दै थिएँ, बनाउँदै थिएँ नि, त्यो चाहिँ लास्टमा बिट मार्ने हो त्यो चाहिँ। अनि अरू अरूले चाहिँ बुन्दै थियो, एकजनाले चाहिँ चोया निकाल्दै हुनुहुन्थ्यो, अनि अरू त त्यस्तै हो। दसैँको लागि हामी चाहिँ नाङ्लो बनाउँदैछौँ, दसैँको तयारी गर्दैछौँ भनौँ न। अनि खै के भन्नु छ्या। अनि त्यस्तै हो। मेरो चाहिँ अलिक बोली ठाडो बोली छ। राई टोलमा बसेको भन्दा पनि हामी चाहिँ यता बान्ता राई मात्रै छौँ, बान्ता भाषा मात्रै प्रायः बोल्छौँ, त्यही भएर खासै नेपाली बोल्न नै आउँदैन। अनि त्यही भएर अलिक ठाडो सुनिन्छ मेरो बोली चाहिँ, त्यही पनि माया गरिदिनुहोस्, सुनिदिनुहोस्। त्यस्तै बोली भए पनि के गर्नु होइन, सानैदेखि त्यस्तै अब आफ्नै भाषा बोल्दै आइयो। अनि अहिले नेपाली बोल्दा चाहिँ अलिक गाह्रो हुन्छ, त्यही पनि बोल्ने प्रयास गर्दैछु। यस्तै हो, के गर्नु, अरू त के भन्नु। अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा भन्दै आजको भिडियो यही इन्ड गर्छु। बाई बाई साथीहरू।